जब बाजुको आवाज आउँछ नि त्यतिखेर चाहिँ एक्कासी रुन त्यो ऊ हुन्छ के। यो क्वेसन चाहिँ मैले कहिल्यै कहिल्यै पाएको थिइनँ। उनीहरू उहाँ पुगिसक्यो, म चाहिँ चिप्लेर त्यहाँ भद्राममा लडेँ के। सानो बच्चाले उसको आमा लड्दाखेरि उसको याट्ट उसको मुटुको धड्कन रोकियो भन्छ भने के चाहियो उसको आमालाई, होइन? पागल छ्या जतिखेर पनि रोइरहेको छ। तर त्यो भनेर आँसु नआउने होइन, आउँछ के गर्नु त है। माया त जसले पनि गर्छ, तिमीले मलाई गर्छौ म तिमीलाई, तर त्यसलाई निभाउन चाहिँ उमेशले मलाई सिकाउनु भयो। म त तिमीले यस्तो राम्रोसँग भन्यौ कि लाइक ओइ मैले पनि केही गरिरहेछु। तिम्रो वर्ड सिरियसली मलाई सबैले के भन्नु भने लेख्दाखेरि तिम्रो कति राम्रो लेख्यौ तिम्रो वर्डहरू भनेको, तर तिम्रो वर्डले चाहिँ मलाई एकदमै छोयो कि। फोनमा बेलुका झगडा पनि गर्छु काम बिग्रेको बेलामा, फेरि सबै रिस आएर तपाईँलाई नै पोख्छु, तर फेरि बेलुका बिहान उठ्ने बेलामा यति लामो मिठो कुराहरू लेखेर पठाइदिनुहुन्छ, त्यसले फेरि बिहान उठेर काम गर्ने जोस आउँछ।
अलराइट, एमएनएम नेपाल तपाईँ हेरिरहनु भएको छ। एमएनएम नेपाल टिम आज अलिक विशेष मान्छेसँग कुराकानी गर्नको लागि उपस्थित भएको छ। विशेष यो अर्थमा कि उहाँ कुनै अर्को प्रोफेसनमा हुनुहुन्थ्यो, तर आफूले जिन्दगीमा नगरेका दुईटा नयाँ कामहरू उहाँले गरिसक्नु भएको छ। एउटा उहाँ कलाकार बनिसक्नु भएको छ। उहाँको सिनेमालाई तपाईँले एकदमै धेरै रुचाउनु भयो। सायद त्यो सिनेमा तपाईँहरूले दिनुभएको मायाको ऊर्जाको कारणले गर्दा हुनसक्छ। जीवनका भोगाई र अनुभूतिहरूलाई उहाँले यति बेला किताबमा उतार्नु भएको छ। जति सक्नुभयो, जति लेख्नुभयो, आफ्ना भावनाहरू पोख्नु भएको छ र बजारमा सार्वजनिक गर्नुभएको छ। म अनि मेरो भनेर आफ्ना जीवनका कथाहरू उहाँले समर्पित गरेर एउटा किताब तयार गर्नुभएको छ। आज मसँग कुराकानी गर्नको लागि कविता गुरुङ हुनुहुन्छ। उहाँलाई दिनुभएको तपाईँले असीम प्रेम यो अन्तर्वार्तामा पनि देखाउनुहोला र उहाँलाई केही भन्न मन छ भने यो थ्रुबाट पनि भन्न सक्नुहुन्छ। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। कविता दिदी नमस्ते, स्वागत छ।
नमस्ते, thank you so much.
अब चित्त दुखाइ तपाईँका पनि होलान् मसँग, मेरा झन् धेरै छन्। आएको यति लामो समय भएछ नेपाल, झन्डै 1.5 महिना। म आएँ पनि छैन, म गएँ पनि छैन। यस्तो गुपचुप नेपालको यो पटकको यात्रा किन?
म बोल्दिनँ तिमीसँग, सिरियसली बोल्दै बोल्दिनँ। तिमीले मलाई हेप्या?
किन?
हिजो मेरो प्रेस मिटमा नि आएनौ, अस्ति नैको एउटा प्रेस मिटमा नि आएनौ, अनि मैले चाहिँ नेपाल आउने बित्तिकै खबर गर्ने, not fair.
यस्तो पनि भयो, कतिपय ठाउँमा मेरो उपस्थिति नभए पनि मेरो टिम उपस्थित हुनुहुन्थ्यो, तर तपाईँले गर्नुभएका हरेक कार्यहरू मात्रै नहोस्, तपाईँ नेपाल आउनुभयो भने पछाडि एकपटक तपाईँसँग भेट्ने चाहिँ बानी सदैव हाम्रो छ। त्यो प्रेम, त्यो स्नेह चाहिँ सदैव तपाईँसँग छ। अब यसलाई नबोलिकन इन्टरभ्यू सकिए पनि म प्रश्न गर्छु, तपाईँ जवाफ दिनुहोला अडियन्सको लागि भनेर।
अब प्रोफेसनल भनेको आफ्नै ठाउँमा छ, जर्नलिस्ट हामी, तर हामीमा एउटा छुट्टै छ नि त बबीदेखिको साथी जस्तो भाइ जस्तो सम्बन्ध। त्यसले गर्दाखेरि अब भेट भएन, कन्ट्याक्ट भएन भने तिमीलाई पनि मन दुख्छ, मलाई पनि मन दुख्छ।
अब यहाँ फेरि अर्को के, साथी जस्तो भनिसके पछाडि आफ्नो उमेर घटाउनु भयो कि मेरो बढाइदिनु भयो?
ला साथी चाहिँ उमेरले भन्दा पनि हामी बोलीचाली, हाम्रो व्यवहार, हाम्रो कनेक्सनले चाहिँ साथी हो। उमेरले त म तिम्रो बजे नै होला।
त्यो पनि हुनसक्छ। अब ठिकै छ, मेरो मम्मी पनि तपाईँभन्दा 2 वर्ष कान्छी हुनुहुन्छ भन्न पाइयो होइन।
पाइयो।
ल, तपाईँलाई धेरै धेरै बधाई छ नयाँ पुस्तक, अब लेखिकाको रूपमा आउनुभयो।
Thank you so much.
यो लेखिकासम्मको यात्रामा एकछिन पछाडि आउँछु। एकपटक सबै कुराहरू रिकल गरौँ ल, समराइज गरौँ एकपटक। के गरौँ भने कुनै बेला तपाईँ छोरी हुनुहुन्थ्यो, कसैको प्रेमिका बन्नुभयो, श्रीमती बन्नुभयो, बुहारी बन्नुभयो, आमा बन्नुभयो, अभिनेत्री बन्नुभयो अनि लेखिका बन्नुभयो। आफ्नो यो जीवनको यात्रालाई कसरी संस्मरण गर्नुहुन्छ?
मेरो लाइफमा धेरै कुराहरू अनप्लान, कुनै पनि कुरा प्लान नगरी भएको छ धेरै जस्तो कुराहरू। जस्तै हजुरहरू सबैले देख्नु भएको जस्तो बबीमा भागेँ, त्यो प्लान पनि थिएन। त्योपछि मेरो विदेश जाने, गाडी चढ्ने, ठुलो घरमा बस्ने, यस्तो ब्रान्डेड कपडा लाउने त्यस्तो पनि थिएन, तर मैले त्यो पनि पाएँ। बाजु भयो, त्यो पनि अनप्लान नै हो। अब कहिले पनि लाइफ एक्टिङमा, फिल्ममा इन्ट्रेस्ट नभएको मान्छे फिल्म बन्यो। कसैले अलिकति लामो म्यासेज पठायो भने पनि पढ्न झ्याउलाएर डाइरेक्ट फोन गरेर के लेखेको थियो भन्ने मान्छे म। अनि र लेख्ने पढ्ने त झन् एकदम टाढा कुरा, त्यस्तो मान्छेले फेरि बुक लेखेँ। सो सबै कुरा अनप्लान, मेरो लाइफमा धेरै कुराहरू अनप्लान।
सो आफ्नो लाइफलाई रिकल गरेर अहिले यहाँसम्म आइपुग्दा चाहिँ मलाई के लाग्छ भने मान्छेहरूले भन्ने गर्थ्यो, लेखेको जताततै भेट्थ्यो, नथिङ is impossible भनेर, केही कुरा असम्भव भन्ने केही कुरा पनि छैन भन्थ्यो। त्यतिखेर मलाई त्यो यो सिर्फ भनाइ हो जस्तो लाग्थ्यो। अहिले आएर मलाई लाग्छ यस, नथिङ is impossible, असम्भव भनेको केही पनि छैन। यदि तिमीले मनदेखि केही कुरा चाहन्छौ र त्यसमा लागि पर्छौ, मेहनत गर्छौ भने जे कुरा पनि सम्भव छ। एउटा पढ्दै नपढ्ने, एउटा पढाइमा इन्ट्रेस्ट नभएको एउटा केटीले या आइमाईले, बुढी मान्छेले किताब पनि लेख्न सक्छ। सो मलाई चाहिँ लाग्छ मेरो लाइफमा घटेको घटनाहरू योहरूदेखि लाग्छ कि यदि तिमीले मनदेखि केही कुरा चाहन्छौ भने त्यो कुरा हुँदो रहेछ।
मनमा के कुराहरू खेल्छन्? मैले यही उदाहरणहरू, तपाईँहरू नर्वे पुग्नुभयो, त्यो जीवनका त्यो अगाडिका फेजहरू आफ्ना आफ्ना थिए, त्यो भयो, त्यो हरेकका भोगाइहरू हुन्छन्, तपाईँहरूको दर्शकले पनि देखिसक्नुभयो, जतिसम्म हामीले देख्न पायौँ होइन, त्योभन्दा धेरै भोगाई र अनुभूतिहरू हुन सक्छन्, कति देखाउन मिल्ने हुन्छन्, कति नमिल्ने हुन्छन् होइन। सामान्य एउटा केटी होइन, नर्वे पुगेर आफ्नो लाइफस्टाइल चेन्ज गर्नुभयो अनि करियर पनि चेन्ज गर्नुभयो कि तपाईँले भने जस्तो नथिङ is impossible, असम्भव केही पनि छैन, तपाईँको यात्रा हो जीवनको, जता पनि मोडिन सक्छ होइन। तर सामान्य डेली लाइफ बिताइरहेको मान्छेलाई एउटा सिनेमाले, एउटा आफ्नो जीवनको कथाले रातारात सेलिब्रेटी बनाइदियो। तपाईँलाई हेर्ने 10 थिए, तपाईँलाई चिन्ने 10 थिए भने हजार र लाख पुगे मान्छेहरू होइन। ती मान्छेहरूको माया, ती मान्छेहरूको स्नेह र प्रेमले के बदल्यो कविताको जीवनमा?
म एकदम रुट होइन, के के मै हो भन्ने, अनि कसैले भनेको नमान्ने, कसैले भनेको केही पनि होइन जस्तो, अनि केही कुरा भने नि एकदमै उ गर्ने खालको मान्छे थिएँ होइन। तर बबी गरेपछि यति धेरैको माया, साथ, सपोर्ट पाउँदाखेरि, बाटोमा हिँड्दाखेरि चिन्दाखेरि, त्योहरू सबै गर्दाखेरि चाहिँ म अलिकति ज्ञानी भएको हो कि होइन। उहाँहरूले यति माया गरिदिएपछि झन् मायालु बन्न मन लाग्ने, यति धेरै मन पराइदिएपछि झन् राम्रो राम्रो काम गर्न मन लाग्ने, ममा चाहिँ त्यो चेन्ज आयो। मलाई बबीबाट अरू सबैले दिनुभएको मायाले चाहिँ ममा चाहिँ चेन्ज भनेको त्यही, म चाहिँ राम्रो काम गर्नु कि जस्तो लाग्ने, उहाँहरूले राम्रो भनेपछि अझै राम्रो बन्न मन लाग्ने। अब कहीँ गएर पनि हामी अब ब्याङ ब्याङ बोल्ने, झगडा गर्ने मान्छे कहीँ गएर पनि राम्रैसँग बोलौँ न, त्यस्तो खालको त्यो खालको फिल हुँदो रहेछ।
अनि अर्को चाहिँ हामी आज जहाँ इन्टरभ्यू गरिराखेका छौँ यो ठाउँका डिफ्रेन्ट डिफ्रेन्ट लोकेसन्सहरू थिए। मैले खासमा यो पछाडिको लोकेसनलाई ओके भनेर किन राखेको पनि भने नि, प्रकृतिसँग निकट भएर कुरा गऱ्यो भने झन् हामी धरतीका कुराहरू गर्न सक्छौँ होइन, तपाईँका ती कुराहरू याद पनि गराउन सक्छौँ। किनभने पोखरा तपाईँको त्यो ठाउँ, त्यो पनि हरियाली यस्तै नै थियो। तपाईँ जहाँ विवाह गरेर उमेशजीको गाउँ लुबु आउनुभयो, त्यो पनि यस्तै हरियाली नै थियो, यस्तै पाखा पखेराहरू नै थिए, यस्तै रुखहरू नै थिए होइन। कति याद आउँछ विगत, कति सम्झिनुहुन्छ यस्तो प्रकृति देख्दाखेरि, यस्तो धरतीमा टेक्दाखेरि?
मलाई चाहिँ मैले भने नि, म त्यस्तो विदेश बस्न मन लाग्ने, हाइफाई त्यो मैले कहिल्यै सोचेको थिइनँ, तर मैले त्यो पाएँ होइन। तर पनि म अहिले वर्षमा एकचोटि या दुईचोटि त नेपाल आइरहेको हुन्छु। मलाई के कुराले नेपाल बोलाउँछ भने यस्तै कुराले मात्र हो। मसँग नरेवा या उमेशको कामबाट हामी जहाँ पनि जान सक्छौँ। अब यो प्राउडी सुनिन्छ, तर हामी अहिले हामी कहीँ जान चाह्यौँ भने हामी जहाँ पनि जान सक्छौँ।
त्यो तपाईँहरूको मेहनतले पाएको सफलता हो।
तर मलाई त अमेरिका जान्छस्, अस्ट्रेलिया जान्छस्, कहाँ जान्छस्, अनि यति धेरै देश राखेर यता नेपाल राख्यो भने म सिधै यता आउँछु के। म त्यो पैसा, त्यो बिदाको टाइम, एभ्रिथिङ म नेपालमै खर्च गर्छु के। अनि मलाई यो हाम्रो नेपालको सबैभन्दा मन पनि यस्तै हो, गाउँ, खेत, धारा, पानी थाप्ने धाराहरू, यस्तोहरूले नै मलाई एकदम उ गर्छ क्या। सो नेपाल is best. अनि अब मैले नेपाल किताबमा चाहिँ आफूले पढ्दै जाँदाखेरि लेख्दै गएँ, तर सबै कुरा मैले लेख्दै गए पनि आफूले पनि बिर्सेको थिएँ क्या। तर करेक्सन गर्दाखेरि एउटा मैले आफैले पढेँ कि लुबु जाँदाखेरि, फर्स्टचोटि लुबु जाँदाखेरि चाहिँ उमेशको घर जाँदै गर्दाखेरि बाटो सानो बाटो, अनि साइड साइडमा चाहिँ खेत अनि धानबारीहरू अनि र पुरानो डिजाइनको घरहरू थियो कि। मैले त्यो पनि किताबमा लेखेको छु, डिस्क्राइब गरेको छु कि। अनि र नेपालको आफ्नो उहरू यस्तो यस्तो कुराले मलाई एकदमै उ गर्छ।
तपाईँ धेरैवटा विधाहरू I think अब झन् यो तपाईँ डिफ्रेन्ट डिफ्रेन्ट कामहरू गरिरहनु भएको छ, परिवार बिना नेपालको यात्रा गरिरहनु भएको छ होइन, धेरै पटकका यात्राहरू भयो। I think यो प्रश्न क्लिसे पनि सुनिएला, तपाईँले कति संस्मरण गरिरहनु भएको छ आफ्नो पति, आफ्नो छोरा, आफ्नो उहाँको परिवारलाई भन्ने प्रश्न क्लिसे सुनिएला, तर ठ्याक्कै मिस चाहिँ के हुन्छ तपाईँ नेपाल आएको बेला? तपाईँको श्रीमान, तपाईँको छोरा प्राय उतै हुनुहुन्छ, तपाईँ प्राय सिङ्गल भिजिट गरिरहनु भएको हुन्छ होइन, नेपाल आफ्नो कामको स्केड्युलको हिसाबले होइन, ठ्याक्कै के कुरा चाहिँ मिस गर्नुहुन्छ ज्यादा?
धेरै चाहिँ उमेश र बाजुलाई चाहिँ दिनभरि चाहिँ म यता र उता हिँडेर आउँछु यसरी नै। अनि बेलुका त अब हामी कुरा गर्छौँ नि त। अनि उमेशसँग कुरा गर्दाखेरि कामको कुरा हुन्छ, आज दिनभरि के गरेँ, भोलि के गर्छु, कसो गर्छु, अनि हामी त एकदम प्र्याक्टिकल्लीमा धेरै जान्छौँ के। अनि बोलिसकेपछि अब एकछिन चाहिँ बाजुको पालो आउँछ बोल्ने। अनि जब बाजुको आवाज आउँछ नि त्यतिखेर चाहिँ एक्कासी रुन त्यो ऊ हुन्छ के। अब उमेश ठुलो भएर हो या हामी अलिकति प्र्याक्टिकल बनेको हो, अलिकति त्यो आँसु झर्दैन सर। बाजुको साउन्ड सुन्ने बित्तिकै चाहिँ त्यो आमावाला फिलिङले होला होइन, एकदम गाह्रो हुन्छ। त्यही भएर बाजुसँग उमेशसँग दिनमा 3 चोटि नै बोल्छु, बाजुसँग चाहिँ 2-3 दिनमा एकचोटि बोल्छु। खै बच्चा आफूले पाएको बच्चा अलिक डिफ्रेन्ट नै हुँदो रहेछ।
अब यो अर्को प्रश्न पनि त्यस्तै त्यस्तै होला है। श्रीमती कविता प्यारो लाग्छ कि आमा कविता प्यारो लाग्छ आफैलाई?
प्यारो भन्दा पनि कस्तो डिफ्रेन्ट, यो क्वेसन चाहिँ मैले कहिल्यै कहिल्यै पाएको थिइनँ। आमा हो कि है,
किन?
किनकि आमा भनेको वर्ड नै त्यस्तो छ क्या। I'm so sorry, मलाई यो रोकोवाला त्यो ऊ चाहिँ हुन्छ होइन, तर म मेरो आमालाई त्यति उ गर्दिनँ होइन, तर आफ्नो बच्चा भनेको नि आफूले पाएको भन्ने नि त्यो डिस्क्राइब पनि गर्न सक्दैन मान्छेले। हुन्छ नि कति कुनै बेला तिमी पनि बाबा होला हौ होइन,
म त आमा होला, मलाई
तर त्यही हो, बच्चा भनेको चाहिँ तिमी सबै कुरा गर्न सक्छौ, आफ्नो बच्चा भनेपछि
कहिलेकाहीँ यस्तो सोच्नुहुन्छ, हामी मान्छे स्वार्थी पनि छौँ नि कविताजी।
एकदम।
तपाईँले भर्खरै भन्नुभयो नि, म मेरो आमालाई त्यति गर्न सक्दिनँ होला जति स्नेह, आमासँगको स्नेह र प्रेम त कहिले कहिले कम्पेरिजनै हुँदैन कोहीसँगको होइन। तर जब सन्तान हुन्छ, सन्तान प्राप्ति भइसके पछाडि आमाभन्दा अलिकति ज्यादा त्यो सन्तानको माया हुन्छ कि त्यो पुस्ता हस्तान्तरण हुँदो रहेछ मायामा पनि। तपाईँ यति असीम असीमित प्रेम गर्नुहुन्छ आफ्नो छोरालाई, भोलि पर्सि उसको छोराछोरी भइसकेपछि त्यो छोराले मलाई गर्ने माया थोरै घट्ला कि भन्ने डर हुन्छ कि हुँदैन?
खोइ त्यहाँसम्म चाहिँ म पुगेको छैन, तर हामी चाहिँ पुगिसक्यौँ नि त होइन।
किन हुँदो रहेछ मायामा पुस्ता हस्तान्तरण जस्तो लाग्यो तपाईँलाई?
खोइ त्यो त मलाई थाहा भएन होइन, तर म त्यसको लागि प्रिपेयर छु। किनकि जसरी हामीले बिहा गरेपछि उमेशले मलाई माया गर्नुभयो, मैले उमेशलाई माया गऱ्यौँ, हामी दुइटा सँगै बस्छौँ, अनि बाबा आमा छुट्टै बस्नुहुन्छ। अनि ऊ बाजुको पनि सेम त्यस्तो भइहाल्छ नि, उसको पनि आफ्नो बुढी हुन्छ, उसको आफ्नो फ्यामिली हुन्छ। अनि र अहिले सेम उसको कोही नहुँदा हामीलाई गर्ने छुट्टै हुन्छ नि त। त्यो पछि अलिकति भयो भने बाँडिन्छ, टाइम एभ्रिथिङ हुन्छ नि त। सो त्यसको लागि अलरेडी प्रिपेयर छौँ हामी चाहिँ। अनि मलाई चाहिँ मेरो छोराले मलाई अब बुढी आएपछि बच्चा पाएपछि हामीलाई हेरेन त्यो भन्ने चाहिँ सकेसम्म नल्याउने कोसिस गर्छु कि। किनकि मैले एकचोटि मेरो ब्लगमा लेखेको थिएँ, हामी तिनजना साइकल चढेर गइरहेको थियौँ, त्यतिखेर बाजु एकदम सानो थियो, अनि उमेश अगाडि साइकल चलाउनु भएको थियो, अनि उमेशले स्पिड साइकल कुदाउनु भएपछि बाजुले नि स्पिड कुदायो कि, अनि त्यो पछि मैले पनि कुदाएँ, अनि उनीहरू उहाँ पुगिसक्यो, म चाहिँ चिप्लेर त्यहाँ भद्राममा लडेँ कि। बाजु मेरो अलि अगाडि थियो, एकदम सानो थियो बिचरा, म भद्राममा लडेपछि ऊ दौडेर आयो कि होइन। अनि त्यसपछि हामी घर गयौँ, अलिअलि लागेको घाउमा उमेशले ऊ लगाइदिनु भयो, त्यति ठुलो चोट केही पनि थिएन। तर बाजुले मलाई त्यो बेलामा आएर भन्यो कि, उसले नर्वेजियनै बोल्छ नि त, जब तपाईँ साइकलबाट लडेको आवाज सुनेँ मैले, उसले नर्वेजियनमा कसरी भनेको थियो कि, मेरो मुटुको धड्कन रोकियो अरे कि, एउटा बच्चाले याट्टमी स्तोप्पै भने कि, त्यो नर्वेजियनमा कसरी भनेको थियो कि। एउटा चाहिँ अब यति सानो बच्चालाई आफ्नो आमा लडेको आवाज सुन्दा पनि उसको मुटुको धड्कन रोकिन्छ अरे के। अनि मैले त्यतिखेर त्यो ब्लगमा के लेखेको थिएँ भने, मेरो छोरा भोलि पर्सि ठुलो हुन्छ, उसको गर्लफ्रेन्ड हुन्छ, उसले बिहा गर्छ, मेबी हामीलाई त्यति माया नगर्ला, तर म यो वर्ड सम्झेर सधैँ बाजुले मलाई माया नगरे नि यो वर्ड सम्झेर उसको मायालाई फिल गर्छु। यो वर्ड मेरो लागि यस्तो छ कि मेरो एउटा सानो बच्चाले उसको आमा लड्दाखेरि उसको याट्ट उसको मुटुको धड्कन रोकियो भन्छ भने के चाहियो उसको आमालाई होइन। मैले जिन्दगीभर म यही सम्झिन्छु, बाजुले पछि मलाई माया नगरे नि भनेको थिएँ क्या। त्यही भएर पछि बाजुले माया नगरेर हामीलाई टाइम नदिए पनि म अलरेडी प्रिपेयर छु क्या त्यसको लागि।
त्यो चाहिँ यस्तो पनि हुन्छ होला, माया नगर्ने भन्ने त कहिले हुँदै हुँदैन।
तर त्यो अघि पनि मैले भने नि, मायाको पुस्ता हस्तान्तरण के होइन, किनभने तपाईँ कुनै बेला छोरी हुनुहुन्थ्यो, जति समय आफ्नो आमालाई दिनुहुन्थ्यो, अथवा उमेशजी छोरा हुनुहुन्थ्यो, जति समय आफ्नो आमालाई दिनुहुन्थ्यो, तपाईँ उहाँको जीवनमा आइसके पछाडि, अझ तपाईँहरूको छोरा जीवनमा आइसके पछाडि तपाईँहरूको अलिक ज्यादा फोकस सायद उमेशजीको तपाईँको उमेशजीप्रति र तपाईँहरू दुवैजनाको आफ्नो सन्तानप्रति ज्यादा फोकस भए जस्तो मात्रै देखिने हो कि।
पुस्ता हस्ता हो।
नभए अहिले पनि तपाईँको आमालाई केही भयो भने दौडेर पुग्नु नै हुन्छ होइन। उमेशजीको आमालाई समय मिलेसम्म उमेशजी हुनुभयो भने तपाईँ आफू पुग्नुहुन्छ दौडेर होइन। माया कम हुने चाहिँ होइन, तर कसरी देखाउने भन्ने चाहिँ उमेर बढ्दै गइसके पछाडि, त्यो अनुभवहरू बढ्दै गइसके पछाडि त्यो देखाउने शैली फरक हुने रहेछ। माया त डेफिनेटली कहिले कम हुँदैन। अब बाजुले त नेपाली बुझ्नुहुन्न, मैले भन्न खोजेको कुरा उहाँलाई पनि बुझाइदिनु होला होइन। किताब लेखन कति सहज थियो कविताजी? काम पनि थियो होला, परिवार पनि हेर्नु पर्यो होइन, छोरालाई स्कुल रेडी गर जा, अझ फुटबलको त्यस्तो इन्ट्रेस्टेड प्लेयर हुनुहुन्छ, उहाँलाई खेलतिर पनि लानु पर्यो, परिवारलाई टाइम पनि दिनु पर्यो, अनि किताब पनि तयार गर्नु पर्यो। कति सहज थियो लेखनको यात्रा?
यो चाहिँ गर्नु परेको भएर गर भनेर गर्छु भनेर गरेको होइन। कोरोनाको टाइममा घरमै थिएँ। उमेश अफिसको सबै काम घरबाट गर्नुहुन्थ्यो, बाजुको अनलाइन क्लास हुन्थ्यो, म त क्यान्टिनमा काम गर्छु, सबैलाई थाहा छ। सो मैले त घरबाट काम गर्न मिल्थेन, म घरमै थिएँ। सो मैले घरमा भएको त्यो टाइमलाई चाहिँ राम्रो केही गरौँ, नराम्रोमा दिमागहरू लानुभन्दा भनेर मैले आफ्नै स्टोरी लेख्न थालेँ। लेख्दाखेरि चाहिँ म मोबाइलमा लेखेँ, मैले सबै मोबाइलमा लेखेको हो कि। म यो लाइक अब म लेख्न बस्छु, अब लेख्छु भनेर लेख्थिनँ कि। म बाटोमा हिँडिराख्दा केही कुरा सम्झ्यो भने टिपिहाल्थेँ, गाडीमा हिँड्दा पनि लेखिहाल्थेँ। तर मेरो एक्चुअली लेख्ने टाइम चाहिँ उमेश र बाजु सुतिसकेपछि राति लेख्थेँ, किनकि मलाई काममा भोलि जान थिएन, केही गर्न थिएन, म दिनभरि सुते पनि केही हुन्थेन। त्यतिखेर चाहिँ शान्त भएपछि चाहिँ म लेख्न थाल्थेँ कि मोबाइलमा यसरी। अनि त्यो सहज भन्ने चाहिँ अरूले केही कुरा अराएर गर भनेर गऱ्यो भने त्यो कुरा गाह्रो हुन्छ, तर आफ्नो मनदेखि आएको कुरा गर्दाखेरि चाहिँ कहिले पनि गाह्रो हुँदैन। त मेरो लागि त यो इन्ट्रेस्टिङै, सजिलोसँगै लेखेँ मैले, त्यति गाह्रो।
2 वर्ष लाग्यो है झन्डै लेख्न।
लेख्नै चाहिँ मलाई 8-9 महिना लाग्यो। अनि अब एभ्रिथिङ प्रिपेयर गर्नलाई चाहिँ त्यति टाइम लाग्यो।
खास के बोल्छ किताबले? धेरैजनाले पढ्न पाउनु भएको छैन, किनभने फाइन प्रिन्ट अझै बजारमा उपलब्ध भइसकेको छैन, केही टाइम छ त्यसको लागि होइन। ठ्याक्कै के सुन्न पाउँछौँ, के पढ्न पाउँछौँ, के लेख्नु भएको छ किताबभित्र?
यो किताबमा चाहिँ म आफूले जन्मेदेखि सम्झिने भएदेखिको देखि अहिलेसम्मको म, अनि मैले भोगेको भोगाइहरू, रमाइलो नरमाइलो एभ्रिथिङ। अब बबीमा चाहिँ मेन मेन मेरो काका, मामु, बुवा उहाँहरूको र उमेश मेरो थियो। तर यसमा मेरो यस्तो सानसानो मेरो साथीहरू जसले मलाई सानो कुरामा हेल्प गरेको थियो, मेरो कलेज पढ्दाको साथी, मेरो बाटोमा हिँड्दा भएको कुराहरू, त्यस्तो सानसानो डिटेल्सहरू छ यसमा, जो आफूलाई अहिले सम्झिँदा पनि एकदम रमाइलो लाग्ने। अनि कुनै बेला चाहिँ फेरि त्यो अलि नराम्रो डेजहरू आउँदाखेरि लेख्दाखेरि गाह्रो भएर 3-4 दिनै लेख्न छोडिदिएछु, त्यस्तो त्यस्तोहरू। अनि यसमा चाहिँ त्यही हो, सबै डिटेल्समा।
अब तपाईँले भन्नुभयो नि सम्झेदेखि अहिलेसम्मको म होइन, लगभग सम्झिने मस्तिष्क भनेको अब 10-11 वर्षदेखिको अहिलेसम्मको कविता सम्झियो होला होइन। के पाउनुभयो 10 वर्षको उमेरमा? के रहेछु कविता? ठ्याक्कै किताब लेख्दै गर्दाखेरि कुन स्टेजमा पुगेछु कविता, आफैलाई कहाँ पाउनुभयो?
अहिले चाहिँ म एक्चुअली चाहिँ म 41 भएँ। अनि हाम्रो गुरुङहरूको चाहिँ अलिकति एजहरू तलमाथि पर्छ कि त्यो वर्गले गर्दाखेरि। अनि र मेरो एक्ज्याक्टली डेट चाहिँ मेरो भाइले भन्छ कि त यति भइस् भनेर। सो म एक्ज्याक्टली चाहिँ म 41 भएँ। अनि मैले यो तिमीले भने जस्तो 10-11 वर्षको कविता र अहिले 41को कवितामा चाहिँ मैले अलिकति म बुझकी भएको छु कि, अलिक बुझ्ने भएको छु कि, अलिक कुराहरू उ गर्न सक्ने भएको छु कि जस्तो लाग्यो मलाई चाहिँ।
10 वर्ष के हुँदा कि कविता चाहिँ कस्तै रहेछ?
पागल, अहिले पनि पागलै छु, तर अहिले चाहिँ अलिकति कुराहरू बुझ्छु, फिल गर्न सक्छु। नराम्रो दिनहरू, नराम्रो समयहरूलाई के आत्मसात गर्न सक्छु। त्यो बेलाकोले सक्थेन। सानो पनि केही आयो भने रुनी, कराउने, डराउने हुन्थ्यो। अहिले चाहिँ नराम्रो केही आयो भने पनि डर लाग्दैन। या यो त समयले दिएको एउटा ऊ हो, यसलाई हामीले झेल्नु नै पर्छ, उ गर्नुपर्छ, यसमा हामी बग्दै जानु नै पर्छ जस्तो लाग्छ। त्यही भएर डरलाग्दो केही आए पनि त्यस्तो डर लाग्दैन, अनि खुसी आए पनि औ त्यस्तो हुँदैन।
अर्को चाहिँ तपाईँ आफ्नो परिवारलाई लिएर अलिक ज्यादा इमोसनल हुनुहुन्छ, अनि जति पनि तपाईँलाई निकट नजिकबाट चिन्नु भएको छ अनि सिनेमामा तपाईँको कथा हेर्नुभएको छ, उहाँहरूले खासै त्यस्तो धेरै रेस्पोन्स गरिरहनु भएको हुन्न होइन, तर कति धेरैजना जो चाहिँ तपाईँलाई नजिकबाट र निकटबाट चिन्नु भएको छैन, कति चाँडो आँसु झर्दो रहेछ, कति आँसु झार्ने भनेर बेला बेला कमेन्ट गरिरहनु भएको हुन्छ होइन। यी आँसु, आँसुसँगको प्रेम अनि दर्शकहरूको कमेन्ट कस्तो लाग्छ?
यस्तो हो, मेरो आँसु मात्र होइन, धेरै दर्शकहरूले इन्टरभ्यूमा मेरो आँसु मात्र देख्नुहुन्छ नि त, मेरो रिस पनि कस्तो छ नि, अब रिस म बाहिर इन्टरभ्यूमा देखाउन्न नि त, यदि मैले रिस देखाउनु भने त रिसको छन् हुन्थ्यो होला होइन। म रिसानी त्यस्तै छु होइन। अनि दाईहरू अब मसँग काम गर्ने सबैजनाको अनुसार म एकदम घमण्डी पनि छु, त्यो पनि दर्शकहरूले देख्नु भएको छैन। मैले दर्शकहरूलाई जे होस् मलाई चिन्नुहुनेलाई जहिले पनि भन्छु कि हजुरहरूले मलाई यति धेरै राम्रो कमेन्ट गर्नुहुन्छ, त्यो मलाई पच्दैन, म त्यस्तो राम्रो छँदै छैन, म कति नराम्रो छु होइन। सो मेरो आँसु मात्र देखिन्छ होला बाहिर, तर मेरो धेरै कुराहरू छ जो मेरो जे छ त्यो देखिन्छ के। जस्तै मेरो आँसु आयो भने म रोक्नु सक्दिनँ, देखिजान्छ, रिस पनि देखिजान्छ, त्यही हो। अब म त के भन्ने अब।
मान्छेहरूको स्वभाव हुन्छ प्रिटेन्ड गर्न नसक्ने। तपाईँ हामी जस्तो मान्छेहरू चाहिँ जुन सिचुएसनमा हामी जे भोगिराखेका हुन्छौँ त्यही नै देखाउँछौँ होइन, हामी प्रिटेन्डेबल छैनौँ नि त।
त्यही भएर मलाई थाहा छ, मलाई ए कति रुन सक्या यो भनेर मैले पनि एक दुईवटा कमेन्टहरू, कति कमेन्टहरू देखेको छु, छ्या जतिखेर पनि रोइरहेको छ। तर त्यो भनेर आँसु नआउने होइन, आउँछ के गर्नु त है, त्यही हो। अब यसमा पनि त्यही आयो भने।
यो चाहिँ यस्तो पनि हो खासमा, मैले सुरुवातमा पनि भने तपाईँ सामान्य दैनिकी चलाइरहेको मान्छे, सामान्य जीवन चलाइरहेको मान्छे, तपाईँलाई तपाईँको जीवनका भोगाइका अनुभूतिहरू पर्दामा उतारिसके पछाडि तपाईँ स्टार बन्नुभयो, धेरैजनाको लागि प्रिय बन्नुभयो। यो फिल्डको अनुभव नै छैन नि त तपाईँलाई खासमा त धेरै, त्यही भएर पनि आएका यी यस्ता कमेन्टहरूले कहिलेकाहीँ प्रभाव नपरोस् है भन्ने चाहना हो मेरो चाहिँ। अब पुस्तकमै तपाईँले लेख्नुभएको, तपाईँले अब पुस्तक पुरै पढ्न त पाएको छैन, तर ब्रिफली अघि हामी लन्च गर्दाखेरि जति मैले हेरेँ त्यो मध्येको भनेको तपाईँलाई अर्को जन्ममा उमेश बन्नु छ अरे, उमेश तपाईँ बनिदियोस्, तपाईँ भइदिनुहोस् भन्ने कामना छ अरे, मायाको ऋण पनि तिर्न छ अरे होइन। यो सुन्दा अलिकति हाइपोथेटिकल सुनिएला, तर प्रेम गर्ने मान्छेहरूको लागि साँच्चीकै कुरा हो यो होइन। हरेक हामी भन्छौँ नि 7 जन्मसम्म तिमीसँगै हुन पाऊँ भनेर, तर यही भएर हुन पाऊँ भनिन्छ, तपाईँ अल्टरनेट भएर सँगै हुन पाऊँ भन्नुभयो कि के कुराले यी लाइनहरू सृजित गर्यो?
ए यो चाहिँ लाइनहरू सबैलाई दाईहरूले एकदम मन परेर किताबको यो पछाडि नै राखिदिनु भयो यसरी होइन। मलाई थाहा थिएन जब मैले यो लेख्दाखेरि यो हुन्छ भनेर, तर यो लेख्छु भनेर एउटा राम्रो वर्ड्स निकालेर मैले लेखेको होइन, यो मेरो मनभित्रकै कुरा हो। मलाई के लाग्छ भने हामी भगवान् भगवान् भन्छौँ नि त होइन, म भगवान्लाई मान्छौँ, भगवान्लाई उ गर्छौँ, भगवान्ले त हाम्रो हरेक नराम्रो कुराबाट हामीलाई बचाउने, राम्रो कुरा गरिदिने, यस्तो हामी सबै कुरा आफ्नो पुऱ्याइदिने, एभ्रिथिङलाई हामी भगवान् भन्छौँ नि त, जसलाई हामी रेस्पेक्ट गर्छौँ, जसलाई आदर, त्यो भगवान् हो नि त। त्यो चाहिँ मेरो लागि म भगवान् मान्दिनँ, I'm so sorry, कस्तो नास्तिक केटी रहेछ या त्यो हजुरहरूले भन्नु होला, तर सिरियसली म भगवान् मान्दिनँ। मेरो लागि चाहिँ भगवान् भनेको उमेश नै हो, किनकि 17-18 वर्षदेखि म उमेशसँग बसिरहेको छु नि त, मेरो हरेक कुरा उमेशले पुऱ्याइदिनुहुन्छ। अब हुन्छ नि, मलाई बाबा आमाको माया चाहिएको बेलामा नि उमेशै मेरो साथमा हुनुहुन्थ्यो, उसले नै दिएको हो मलाई बाबा आमाको माया। मेरो प्र्याक्टिकल्ली कुराहरू, नागरिकता बनाउनुदेखि लिएर एभ्रिथिङ, एउटा बाउआमाले गर्ने कुरा पनि उमेशले गर्नुभएको छ। एउटा लभ पर्दाको बोयफ्रेन्डको त्यो फिलिङ्सहरू, फर्स्ट किसदेखि लिएर जिउमा सिरिङ्ग हुने कुराहरू पनि उमेशले नै मलाई दिनुभएको छ। एउटा केटीलाई चाहिने कुरा एभ्री ब्रान्डेड कपडादेखि लिएर यस्तो उमेशले दिनुभएको छ, एलियास नै उमेशले दिनुभएको। सो मेरो लागि त उमेश नै भगवान् हो। अनि मलाई के लाग्छ भने उमेशले मलाई यति धेरै कुरा दिनुभएको छ, तर मैले के दिएछु उमेशलाई? केही पनि दिन सकेको छैन, केही पनि दिएकै छैन। लाइक I feel एकदमै ऊ के, म किन कस्तो के, मेरो लागि उमेश त्यत्रो हुन्छ, तर मैले उमेशलाई केही दिन सकेको छैन। I think यो जन्ममा त मैले अझ दिनै सक्दिनँ, सो मैले के लेखेँ, मेरो विचारमा चाहिँ मलाई जन्म पुनर्जन्म यस्तो मलाई विश्वास लाग्दैन, तर पनि यदि हुन्छ भने अर्को जन्ममा चाहिँ म उमेश भएर जन्मियो, म उमेश भएर जन्मियो, अनि म चाहिँ उमेश चाहिँ म भएर जन्मियो, अनि मैले उमेशले सबै दिनुभएको कुरा चाहिँ म उमेशलाई दिन सकौँ। उमेशले मलाई लाइक मायाको परिभाषा सिकाउनु भयो कि माया त जसले पनि गर्छ, तिमीले मलाई गर्छौ म तिमीलाई, तर त्यसलाई निभाउन चाहिँ उमेशले मलाई सिकाउनु भयो। हामी रिसाउँछौँ तर उमेशले मलाई फकाउन सिकाउनु भयो। सो मेरो लागि उमेश यस्तो हुनुहुन्छ कि त्यो भन्दाखेरि ए यसले भने जस्तो लाग्छ, तर यो मनभित्रबाट आउँछ कि। कहिलेकाहीँ म आफू एक्लै हिँडिराख्दा सोध्छु कि म उमेशलाई कति कुरा भन्छु कि रिस उठ्दा, ए तपाईँ केही पनि होइन, ए डिभोर्स दिनु अहिले साइन गरेर पठाइदिन्छु खालको होइन, म तपाईँ बिना जे पनि गर्न सक्छु भनेर त्यो रिसाउँदा मैले त्यस्तो त्यस्तो समेत भन्छु कि, तर फेरि कुल भएर सोध्छु अनि पुरै गल्ती आफ्नै देख्छु कि। अनि र म कति रिस उठ्दाखेरि मैले खोज्छु कि उमेशको गल्ती भेट्टाउँ एक दुईवटा, अनि मैले उसलाई भन्न पाऊँ, तर मैले उमेशको गल्ती कहीँ भेट्दिनँ, जहाँ ततै आफ्नो मात्रै गल्ती भेट्छु कि जब एक्लै बसेर सोच्दाखेरि। सो उमेश मेरो लागि भगवान् हो। त्यही भएर यदि मैले जन्म जन्म पुरा जन्म लिए पनि मैले उसले दिएको कुरामा दिन सक्दिनँ, हरेक जन्म कम पर्छ भनेर मैले लेखेको थिएँ कि।
अब म भन्छु ल, तपाईँले उमेशजीलाई के दिनुभयो? टिनेजको एउटा केटी होइन, सब कुरा त्यागेर तँ नै मेरो जीवन होस् भनेर आउनुभयो। एउटा भनिन्छ नि, छोरा मान्छेलाई सफल हुनको लागि दुईवटा कुरा चाहिन्छ अरे कि, एउटा राम्रो साथी, एउटा राम्रो श्रीमती, होइन? तपाईँले जीवनका यति यात्राहरू उमेशजीलाई साथ दिनुभएको छ, सायद त्यही तपाईँ जीवनमा तपाईँ हुनुहुन्छ भनेर सायद उमेशजीलाई अर्को ऊर्जा मिल्यो होला। नेपालबाट नर्वे पुग्नुभयो, तर तपाईँ नेपालमै बसेर पनि उमेश मेरै हो भनेर तपाईँ बस्नुभयो, होइन? तपाईँको त्यो त्याग, त्यो बलिदान तपाईँले दिनुभएको छ उमेशजीको लागि। होला स्वभाव फरक पर्न सक्छ, तर यो नै मेरो जिन्दगी हो र यो मान्छेकै जिन्दगी राम्रो बन्यो भने मेरो र मेरो परिवारको पनि जीवन राम्रो बन्छ भनेर तपाईँले पनि त कति कुराहरू त्यागेर उमेशजीलाई स्वीकार्नु भएको छ, उमेशजीलाई रोज्नु भएको छ नि। तपाईँले कति त्याग गर्नुभएको छ, होइन? तपाईँका भोगाई, तपाईँका जीवनका अनुभव र अनुभूतिहरू सबै उमेशजीहरूसँगै रहेका छन्। नभए तपाईँ पनि त सामान्य परिवारको एउटा उमेशलाई म जीवनै दिन्छु भनेर त समर्पित गरेर आफ्नो परिवार, आफ्नो घर परिवार सबै छोडेर आउनुभएको थियो नि त। तपाईँले त्यो दिनुभएको छ उमेशजीको लागि, तपाईँले यति धेरै कुराहरू दिनुभएको छ। त्यस कारणले गर्दाखेरि आशा र अपेक्षा मेरो यति मात्रै छ कि तपाईँहरू दुईजना यति धेरै प्रिय हुनुहुन्छ, सन्तान त अर्को आफ्नो सबैजनाको लागि प्रिय हुनुहुन्छ, तर श्रीमान र श्रीमतीको रूपमा तपाईँहरूले एकअर्कालाई चलाउनको लागि, एकअर्काको जीवन चलाउनको लागि जति त्याग, जति योगदान र जति बलिदान एकअर्कालाई गर्नुभएको छ, सायदै जो कोहीले गर्न सक्ला। त्यसकारण तपाईँले धेरै दिनुभएको छ उमेशजीको लागि। बाँकी कुरा उमेशजीले भन्नुहोला, तर मैले सरसर्ती हेर्दाखेरि, देख्दाखेरि र तपाईँलाई चिन्दाखेरि मलाई लागेको चाहिँ त्यो हो, एउटा छोरी मान्छे आफ्नो सम्पूर्ण परिवार त्यागेर टिनेजको उमेरमा त्यही पनि राम्रोसँग सेटल नभएको एउटा युवकलाई यसको जिन्दगी पनि बन्छ र मेरो जिन्दगी पनि बन्छ भनेर आउँछ भने that's it.
Oh my God, म त तिमीले यस्तो राम्रोसँग भन्यौ कि लाइक ओइ मैले पनि केही गरिरहेछु, अनि मैले पनि केही मैले भनेँ नि तिमीलाई मैले केही पनि भेट्दिनँ भनेर। सो कसैले यति राम्रोसँग भन्दा थिएन कि पहिला। Thank you so much यति राम्रो वर्डको लागि।
Thank you so much. अनि तपाईँ कम अतिथिहरू मध्येमा हो जोसँग बोल्दा बोल्दै तपाईँका पनि आँसु झर्छन्, मेरा पनि आँसु झर्छन्, होइन? हामी दुईजना सँगसँगै रुन्छौँ, सँगसँगै हाँस्छौँ पनि, त्यसकारण हामी प्रिय छौँ। मलाई केही भन्न मन लागेन, के भन्न मन छ अन्त्यमा?
त्यही हो तिम्रो वर्ड सिरियसली मलाई सबैले के भन्नु भने लेख्दाखेरि तिम्रो कति राम्रो लेख्यौ तिम्रो वर्डहरू भनेको, तर तिम्रो वर्डले चाहिँ मलाई एकदमै छोयो कि लाइक आफ्नो राम्रो कुरा सुन्दा जसलाई नि राम्रो लाग्छ, तर कसैले आफूलाई बुझिदिँदा होइन, राम्रो त मलाई कतिले भन्नुहुन्छ नि त, तर तिमीले कस्तो बुझ्यौ कि लाइक तिमीले देख्यौ नि त होइन। सो तिमीलाई thank you so much. अनि अब दर्शकलाई त त्यही हो, अब बुक लेख्छु लेखिका बन्छु भनेर लेखेको होइन, यो एउटा मनभित्रको कुरा हो। मैले भोगेको तिता मिठा कुराहरूलाई एउटा किताबको रूप लिएर आएको छु। हजुरहरूलाई मन लाग्छ भने पढिदिनु होला।
उमेशलाई के भन्न मन छ, बाजुलाई के भन्न मन छ?
उमेशलाई त्यही हो, दिनदिनै कुरा हुन्छ, तैपनि बाबा तपाईँको साथ बिना मैले केही पनि गर्न सक्दिनँ। थाहा छ तपाईँलाई रिस उठ्ने बेलामा भन्छु ए जे पनि गर्न सक्छु तपाईँ नभए पनि भन्छु, तर रियलमा चाहिँ तपाईँको साथ सपोर्ट बिना केही पनि गर्न सक्दिनँ। तपाईँ जति टाढा जहाँ भए पनि जहिले पनि सँगै भए जसरी मलाई साथ दिनुहुन्छ, फोनमा बेलुका झगडा पनि गर्छु काम बिग्रेको बेलामा, फेरि सबै रिस आएर तपाईँलाई नै पोख्छु। तर फेरि बेलुका बिहान उठ्ने बेलामा यति लामो मिठो कुराहरू लेखेर पठाइदिनुहुन्छ, त्यसले फेरि बिहान उठेर काम गर्ने जोस आउँछ। सो त्यही हो, बाजुलाई त के भन्नु, आमा चाँडै आउँछु, छ्या कति रुनु परेको। त्यही हो। Thank you so much Madan.
Thank you, thank you so.